इलेक्सन 82 हार्ड टक र इलेक्सन ग्राउन्ड जिरो लिएर नेपाल लिडको टिम यति बेला देश दौडामा निक्लेको छ र देश दौडाका क्रममा यति बेला चाहिँ हामी आइपुगेका छौँ मधेस प्रदेशमा। मधेस प्रदेशको निर्वाचन अभियान के भइरहेको छ, उम्मेदवारहरू जनताको घर दैलोमा के आफ्ना प्रतिबद्धता लिएर गइरहेका छन्, जनता यो पटकको निर्वाचन मार्फत आफ्ना उम्मेदवारसँग के चाहन्छन्, यी विषय अनि फागुन 21 को चुनावलाई उम्मेदवार र जनताको बीचमा कसरी संयोजन र समन्वय गर्नुपर्छ, यही कामका लागि नेपाल लिड यति बेला देश दौडामा पुग्दै गर्दा हामी गण्डकी प्रदेशका विभिन्न जिल्ला, लुम्बिनी प्रदेशका जिल्लाहरू सकेर अब मधेस प्रदेश र कोशी प्रदेशका जिल्लाहरूमा त्यहाँका जनताका अपेक्षा, चाहना र उम्मेदवारका प्रतिबद्धता तपाईँलाई प्रस्तुत गर्छौँ। र आज चाहिँ हामी मधेस प्रदेशको बारा जिल्लाको क्षेत्र नम्बर 4 आइपुगेका छौँ र बारा जिल्लाको क्षेत्र नम्बर 4 मा यस अगाडि गठबन्धन थियो, तत्कालीन एकीकृत समाजवादी, माओवादी केन्द्र, नेपाली कङ्ग्रेस लगायतका दलहरूको र गठबन्धनका तर्फबाट कृष्णकुमार श्रेष्ठ किसानले विजय हासिल गर्नुभएको थियो। उहाँले आफ्नो प्रतिद्वन्द्वीभन्दा 10,000 भन्दा बढी मत अन्तरले विजय हासिल गर्नुभयो र नेपाल सरकारको श्रम मन्त्री पनि बन्नुभयो। यो पटक उहाँ आफ्नै पुरानो दल नेकपा एमालेको तर्फबाट चुनावी मैदानमा हुनुहुन्छ र चुनावी मैदानमा बारा 4 यसपटक यस अर्थमा पनि पेचिलो छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट रहबर अन्सारी उम्मेदवार हुनुहुन्छ। उहाँ प्रदेश सभामा वीरगञ्जबाट प्रतिनिधित्व गरेको पर्सा जिल्लाबाट, तर अहिले चाहिँ यो क्षेत्रमा रासोपाको तर्फबाट उहाँ उम्मेदवार भइसके पछाडि यहाँको भिडन्त के हुन्छ भन्ने एउटा चासो छ। फेरि नेपाली कङ्ग्रेस अहिले एक्लै चुनावमा गएको छ। नेकपा एमाले एक्लै हुँदा पनि ठुलो मत प्राप्त गरेको र एमालेको बारा जिल्ला अलि बढी आफ्नो जनआधार भएको क्षेत्रका रूपमा लिइन्छ। यो ठाउँमा कृष्णकुमार श्रेष्ठ किसान लामो समयदेखि व्यावसायिक र राजनीतिक कर्म गरिरहनु भएको छ। जन्म र राजनीतिक हुर्काइको हिसाबबाट तनहुँ, तर पछिल्लो चुनाव पनि उहाँले यहीँ लडेको, यहीँ जितेको र यो पटक एमाले फेरि पनि एक्लै चुनावी मैदानमा जाँदा उहाँले विगतमा गरेका प्रतिबद्धता कति पुरा गर्नुभयो, यो पटकको प्रतिबद्धता के हो, जनताको अपेक्षा के हो, यिनै विषयको नेराघेरामा आज उहाँसँग हामी इलेक्सन हार्ड टक गर्छौँ। किनजी स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहीँबाट सुरु गर्छु। तपाईँ चाहिँ हामीले सामान्य रूपमा हेर्दाखेरिमा तपाईँको जन्म र सुरुवाती राजनीतिक जिल्ला र मेरो जन्म जिल्ला चाहिँ ठ्याक्कै जोडिएको होइन, तनहुँ र गोर्खा। त्यस कारणले गर्दा पनि तपाईँलाई हामीले तनहुँको कृष्णकुमार श्रेष्ठ किसान भनेर चिन्दै आएको हो। तर पछिल्लो दिन चटक्कै गण्डकी छोडेर तपाईँ मधेस प्रदेश र बाराको हुनुभयो। किन यसरी आफ्नो जन्म प्रदेशलाई चटक्कै माया मारेको,
सर्वप्रथम त यो नेपाल लिडको इलेक्सन 82 हार्ड टक कार्यक्रममा आफ्ना कुरा राख्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँ लगायत सम्पूर्ण तपाईँहरूको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र बारा क्षेत्र नम्बर 4 मा हार्दिक स्वागत पनि गर्न चाहन्छु। तपाईँले भन्नुभयो जस्तै मेरो घर तनहुँ, मेरो पुर्ख्यौली घर तनहुँ हुँदाहुँदै बारामा कसरी चाहिँ आइपुग्नुभयो, तनहुँलाई कसरी चटक्कै बिर्सिनुभयो, गण्डकीलाई कसरी चटक्कै बिर्सिनुभयो भन्नुभयो।
किन माया मारेको?
79 सालको निर्वाचनमा सबैलाई थाहा छ, गठबन्धनको तर्फबाट म यहाँ उम्मेदवारको रूपमा आएको र तनहुँ र गण्डकीलाई म खुसी भएर छोडेको होइन कि म आँसु पिएर मैले आफ्नो जन्मथलो, आफ्नो ठाउँ तत्कालीन नेपाली काङ्ग्रेसका वरिष्ठ नेता हालका सम्माननीय राष्ट्रपतिज्यूलाई मैले जितिरहेको क्षेत्र उहाँलाई छोडेर, यानि कि त्यो बेलामा म चाहिँ नि तनहुँमा गठबन्धनबाट, किन भन्दाखेरि गठबन्धनबाट सबै तत्कालीन गठबन्धनका आदरणीय नेताहरूको आग्रहमा मैले तनहुँ जिल्ला छोडिरहँदा, तनहुँ क्षेत्र नम्बर 1 छोडिरहँदा मलाई त्यसपछि त्यहाँ छोडेपछि तपाईँले ठाउँ रोज्नुहोस् भन्ने कुरा भएपछि मैले लगभग 70-71 सालदेखि व्यापार व्यवसायको सिलसिलामा बारा जिल्लाको सिमरामा आएको थिएँ र यहाँको वस्तुस्थिति, यहाँका जनताका पीडा, विकास निर्माणका कामहरू, धेरै कुराहरू म यहाँबाट चाहिँ थाहा पाएको थिएँ। त्यस कारणले गर्दा अब मैले तनहुँ छोड्नु नै पर्ने भएपछि मैले चाहिँ दोस्रो घर अब म मधेस प्रदेश बारा क्षेत्र नम्बर 4 लाई बनाउँछु भनेर म यहाँ आएँ। अब तपाईँले भन्नुभयो जस्तै चटक्क किन बिर्सिनु भयो भन्ने कुरोलाई 79 सालमा म निर्वाचनमा चाहिँ नि यहाँ होमिरहँदा, यहाँ गठबन्धन तर्फबाट उम्मेदवार भइरहँदा मलाई दसौँ हजारको फरकले मधेस र मधेसी जनता र मधेसमा बसोबास गर्ने जनताले असाध्यै विश्वास, माया, भरोसा गरेको कारणले गर्दा अहिले म नेकपा एमालेको तर्फबाट यहाँबाट उम्मेदवार भएको छु। र सबभन्दा पहिला कुरो, पहिला गठबन्धन तर्फबाट, अहिले एमालेबाट किन भन्ने कुरो पनि
त्यहाँ आउनु अगाडि चाहिँ मैले यो प्रश्न तपाईँलाई सुरुमै किन सोधेँ भने म तपाईँको जन्म प्रदेश गण्डकीको तनहुँ पनि गएको थिएँ र तनहुँको क्षेत्र नम्बर 1 जहाँ अहिले तपाईँको पार्टीको तर्फबाट पूर्व मन्त्री भगवती नेउपाने उम्मेदवार हुनुहुन्छ, रासोपाको उपसभापति डाक्टर स्वर्णिम वाग्ले उम्मेदवार हुनुहुन्छ, नेपाली कङ्ग्रेसले गोविन्द भट्टराईले उम्मेदवार बनाएको छ। त्यहाँ जाँदै गर्दा गाउँका त्यो माने चौकामा होस्, त्यो तपाईँ भन्सारमा होस्, त्यो तपाईँ टुरे पसलमा होस्, या त्यो दमौलीमा होस् या बन्दीपुरतिर होस्, त्यहाँ गएर कुरा गर्दा मान्छेहरू के भन्छन् भने यति बेला चाहिँ किसान श्रेष्ठ भएको भए, तपाईँलाई कृष्णकुमार श्रेष्ठ भन्दा किसान भनेर धेरै चिन्छन् नि, किसान श्रेष्ठ भएको भए चाहिँ यहाँ एकदमै टफ कम्पिटिसन हुन्थ्यो अथवा किसानले जित निकाल्थ्यो भन्छन्। तपाईँ चाहिँ त्यस्तो सजिलो ठाउँ छोडेर यति अप्ठ्यारोमा हुनुहुन्छ नि त।
मैले भने नि, मैले के भने भन्दा 79 सालमा मैले मेरो प्यारो ठाउँ, मेरो जन्म ठाउँ, मलाई जनताले माया गरेको ठाउँ छोड्न पर्दा म खुसीले छोडेको होइन, आँसु पिएर छोडेको भनेर मैले भनिसकेँ। तत्पश्चात जुन माया, भरोसा, विश्वास बाराका जनताले दिनुभयो नि, त्यो मैले बिर्सिन नसकेर यो भरोसा टुट्न दिन हुँदैन, यो विश्वास टुट्न दिनु हुँदैन, शिरमा राखेर हिँड्नुपर्छ भन्ने हिसाबले म चाहिँ नि बारा 4 नम्बर क्षेत्र आएको। अहिले तत्कालीन प्रधानमन्त्री हालका श्रद्धेय अध्यक्ष केपी ओली ज्यूले पनि मलाई तनहुँमै लड भनेर आग्रह गर्नुभएको थियो।
ए ओके,
तर मैले उहाँलाई के अनुरोध गरेँ, पार्टीलाई के अनुरोध गरेँ भन्दा म तनहुँमा पनि गएर जित निकाल्न सक्छु। मलाई 74देखि 79 सालसम्म म जुन सङ्घीय सांसदको रूपमा र करिब 8 महिना 21 दिन श्रम मन्त्रीको रूपमा पनि काम गरेँ। त्यो बेलामा जनप्रतिनिधिले गर्नुपर्ने काम, जनताका समस्याको काम, विकास निर्माणका कामदेखि लिएर मैले जनतालाई अनुभूति हुने गरी काम गरेको कारणले गर्दा तनहुँको जनताले मलाई खोज्नु, माया गर्नु त्यो स्वाभाविक छ। तर त्यसको साथमा मलाई अहिले जुन बारा क्षेत्र नम्बर 4 का जनताले 79 सालमा मलाई माया गरिसकेपछि त्यसो होइन, म चाहिँ नि बारा 4 नम्बर क्षेत्रमा नै चुनाव लड्छु भनेर अझ मलाई चाहिँ नि पार्टीले अझ पनि तनहुँ नै पठाउँछ कि भनेर मैले हतारमा मेरो बसाइँ सराई र मतदाता परिचय, मतदाता चाहिँ नि ठाउँ पनि मैले मतदाता नामावली पनि मैले बारा जिल्ला क्षेत्र नम्बर 4 जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 4 औरामा स्थायी बसोबास नै यहाँ सारेँ मैले।
नामावली। ए ओके, ए भने पछाडि तपाईँले चाहिँ पार्टीले फेरि तनहुँमै तिम्रो मतदाता नावली छ, तिमीले भोट त्यहीँ हाल्ने हो।
यो
हुन त उठ्न चाहिँ देशका सबै निर्वाचन क्षेत्रमा उठ्न पाइन्छ सङ्घीय चुनावमा चाहिँ, तर भोलि पार्टीले मलाई त्यहाँ टिकट देला कि जानै पर्छ, किनभने पार्टीको निर्देशन त मान्नु पऱ्यो नि त भन्ला कि भनेर हतार हतार अब चाहिँ तपाईँ सम्पूर्ण रूपमा बाह्रकै हुनुभयो।
पर्यो एकदम। त्यस कारणले गर्दा हो सम्पूर्ण रूपमा। र अझ तपाईँलाई भनौँ, मलाई यहाँबाट बारा 4 नम्बरबाट लखेट्नको लागि भदौ 24 गते 23 गतेको अप्रिय घटना काठमाडौँमा भइसकेपछि त्यो बेलामा मेरो आमालाई लिएर म बनारस गएको थिएँ। 24 गतेको जुन काठमाडौँदेखि लिएर देशभरि नै जुन सरकारी भवनहरू, व्यक्तिगत भवनहरू, उद्योग प्रतिष्ठानहरू जलाउने, गाडी जलाउने काम भयो। त्यही सिलसिलामा केही कुतत्वहरूले, केही अपराधीहरूले उकासेर ती कलिला जेएनजी भाइ बहिनीहरूलाई मेरो घर, यहाँ मेरो गाडी, मेरो भनौँ न पाहुनाको, मेरो अङ्कलको गाडी, मेरो भाइको गाडी र मेरो घर पनि जलाइयो। तर म विचलित नभइकन 3 महिना
त्यही घरमा संयोगले त्यही घरको अलिअलि मर्मत सम्भार गरेका ठाउँमा बसेर हामी अहिले अन्तर्वार्ता गरिरहेछौँ।
अलिअलि होइन, यो घर पूर्ण रूपमा क्षति थियो र गाडीको हालत त अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ।
देखिहाल्यो।
तर म कति पनि विचलित नभइकन महिनौँ दिनसम्म म होटलमा बसेर पनि बारा क्षेत्र नम्बर 4 को जनताको सेवामा डटिरहेँ, खटिरहेँ। त्यस कारणले गर्दा मलाई के
तपाईँले भन्नुभयो तपाईँलाई मलाई लखेट्न सकिन्छ कि यो मान्छे बाहिरबाट आएर यहाँ जरो गाडेर बस्यो भन्ने कुरालाई तपाईँलाई यहाँबाट हतोत्साही बनाउनलाई त्यो घटना जो गरियो भन्नुभएको छ, किनभने तपाईँ त सत्तामा पनि हुनुहुन्न थियो होइन, तपाईँ श्रम मन्त्री भएको पनि धेरै अगाडि हो, तर तपाईँको घर तपाईँका गाडीहरू पनि जलाउनु चाहिँ सरकारको मन्त्री भएर या प्रभावशाली नेता भएर जलाएको गरे त होइन।
होइन,
यसमा कुनै षड्यन्त्र थियो जो तपाईँ भनिरहनु भएको छ?
पुरै होइन, पुरै षड्यन्त्र।
कसले गर्यो यस्तो चाहिँ?
मैले प्रमाणहरू र भोइस रेकर्डहरू किसान श्रेष्ठको घर जलाउनुपर्छ, यसलाई लहेट्नुपर्छ, यही हो मौका भनेर भनेका रेडियो के अरे अडियोहरू पनि मैले सम्बन्धित निकायमा उपलब्ध गराएको छु। र म यति र अनुशासित व्यक्ति भएको कारणले र नेकपा एमाले पनि एउटा अनुशासित पार्टी भएको कारणले गर्दा कानुनले जे भन्छ त्यो कुरोमा म कुरिरहेको छु। त्यो त पुरै षड्यन्त्रको रूपमा मेरो घर जलाउने काम, किन म भ्रष्टाचारी र म टार्गेटमै भएको भए त काठमाडौँको घर पनि जल्नु पर्ने नि त, मेरो काठमाडौँका घरहरू केही पनि
भ्रष्टाचारी त तपाईँ किन हुने कुरा भएन भने श्रम मन्त्री छोटो समय हुनुभयो, त्यति बेला तपाईँलाई खासै दाग लागेन, तर तपाईँ पैसापति हो नि त।
होइन। पैसापति यो कसै भ्रष्टाचार गरेर पैसापति, मेरो खानदानै व्यापार, म भर्ले लिसाउको नाति होइन। अब त्यस कारणले गर्दा म खानदानको व्यापारमा र अर्को कुरा देखिएको, तपाईँ पनि व्यापारीहरूसँग पनि मिडियाको हिसाबले धेरै सङ्गत गर्नु भएको छ। व्यापारीहरूको जुन देखिएको हुन्छ सबै आफ्नो हुँदैन, ब्याङ्कबाट लोन लिएर पनि काम गरेको हुन्छ होइन। त्यस कारणले गर्दा म तर कहिल्यै पनि दुःख पाएँ भनेर रोएर हिँड्ने व्यक्ति चाहिँ म होइन। किन भन्दाखेरि जहिले पनि म खुस छु, खुसी नै छु भनेर हिँड्ने व्यक्ति हुँ। त्यस कारणले गर्दा मलाई विश्वास र भरोसा के हो त भन्दाखेरि बारा क्षेत्र नम्बर 4 का जनताले राम्रोसँग बुझ्नु भएको छ को हो जनताको काम गर्ने। र उदाहरणको रूपमा मैले 79 सालमा निर्वाचित भइसकेपछि बारा जिल्ला क्षेत्र नम्बर 4 मात्र होइन कि सिङ्गो मधेस प्रदेशकै विषयमा सडकदेखि सदनसम्म बुलन्द आवाज, एउटा तपाईँले रेकर्ड पनि हेर्न सक्नुहुन्छ। म कुनै पनि दिन सदनमा प्रस्तुत हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय कुराभन्दा मेरै क्षेत्रको मेरै प्रदेशको विषयमा नै म बढी बोलेको छु। यद्यपि यहाँका जनताका आकाङ्क्षा, यहाँका चाहिने मागहरू र यहाँको चाहिने आवश्यकताहरू पुरा गर्न नसकेकोमा म आफै दुखी छु, पुरा गर्न मैले सकेका छैन।
अनि त्यही देखिन्छ कि कृष्ण कुमारजी, एउटा चिज चाहिँ खास गरी मधेसको होइन, तपाईँ पनि मधेसमा आएर व्यापार गरेकै अब 15 वर्ष हुन लाग्यो होइन, राजनीति गरेको पनि अब आधा दशक भइहाल्यो, अब जनप्रतिनिधि भइसकेपछि जनताका घर घरको समस्या बुझिहाल्नुभयो। यहाँ चाहिँ के देखिन्छ मधेसमा भने सुगमताका हिसाबले सबभन्दा नेपालको सुगम ठाउँ हो मधेस प्रदेश। बाटो बनाउन, पानी ल्याउन या विकास ल्याउन सबभन्दा सजिलो छ नि। तर यहाँको चाहिँ नेताहरू एकदमै धनी हुने, तर कर्णालीभन्दा रौतहट गरिब हुने या रौतहट अशिक्षित हुने या बारा अशिक्षित हुने जे अवस्था देखिन्छ। नेताहरूले त वास्तवमा भने मधेसमा त जनतालाई त रैती नै बनाएर राखेको छ नि त,
त्यही अनुभव तपाईँले जे भन्नुभयो मैले त्यही अनुभव गरेर, जस्तो नेता धनी भन्नुभयो नि, म नेता भएपछि धनी भएको होइन, नेता हुनुभन्दा अगाडिदेखि नै म उद्योगी व्यवसायी हुँ। सिङ्गल पेनी तपाईँले अघि भन्नुभयो म 78 सालमा श्रम मन्त्री भएँ, त्यो बेला म तनहुँकै जनप्रतिनिधि थिएँ। सिङ्गल पेनी पनि फेरि श्रम मन्त्रालय भनेको बहुत विवादित र पैसाको चलखेल कमाइ हुने ठाउँ, चलखेल हुने ठाउँ भनेर भनिन्छ।
कमाइ हुने ठाउँ।
तर सिङ्गल पेनी मैले कतैबाट लिएको पनि छैन, र कतै दाग नत्र त तपाईँ जस्ता मिडियाहरूले त थाहा पाइहाल्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो मैले भ्रष्टाचार गरेँ या गर्ने नियतले म राजनीतिमा आएको नै होइन। रह्यो कुरो तपाईँले मधेसमा जुन हिसाबले विकास हुनुपर्ने हो यति सजिलो ठाउँमा भन्नुभयो, मैले तपाईँलाई एउटा उदाहरणको रूपमा भन्न चाहन्छु। मैले एकपटक सदनमा चाहिने गत सालको बजेट चाहिने सङ्घीय बजेटमा म रोस्टममा बसेर मौन धारण गरेको छु। किन मौन धारण गरेको छु भने यो अहिले सङ्घीय सरकारले ल्याएको बजेट मधेस, मधेसी र मधेसमा बसोबास गर्नेहरूको लागि मरेको हो भनेर मैले एक मिनट मौन धारण चाहिने रोस्टममा बसेर मैले गरेको छु। त्यस कारणले गर्दा पनि मधेसलाई हेर्ने दृष्टिकोण जुन केन्द्रीय राज्य सत्ताको छ नि त्यो अझ पनि बदल्न पर्छ भन्ने पक्षमा म छु।
केन्द्रीय राज्य सत्ताको ठिक छ भने केन्द्रीय राज्य सत्ताले मधेसलाई या केन्द्रीय राज्य सत्ताले कर्णालीलाई या सुदूरपश्चिमलाई देश मानेको भए आज सङ्घीयतामा जानु पनि पर्दैन थियो, होइन? आज यत्र यत्र विद्रोह पनि हुँदैन थियो। त्यो एउटा पाटो क्या। तर तपाईँहरू जो मधेसकै नेताहरू हुनुहुन्छ नि, तपाईँको जीवनशैली र तपाईँको गेटभन्दा बाहिर घर भएको एउटा चाहिँ आम मधेसीको बारावासीको जीवनशैलीमा यति धेरै फरक छ। यो फरक त तपाईँहरूले कहिले तपाईँले आएर पनि मेट्न सक्नु भएन, हिजो मधेसमै विरासतका रूपमा राजनीतिक खाकाहरूले पनि मेट्न सकेनन् क्या।
होइन, म त होइन, तपाईँ त होइन, मैले तपाईँलाई भन्न चाहेँ, मैले के भने नि जुन मेरो जीवनशैली छ, म यहाँको माननीय भएपछि, यहाँको जनप्रतिनिधि भएपछि, राजनीतिमा आएपछि होइन नि, म त राजनीतिमा आउनुभन्दा अगाडि, मन्त्री हुनुभन्दा अगाडि ल्यान्ड क्रुजर प्राडो चढेर हिँड्ने मान्छे हो नि म त।
यो बाटो त हिँड्नुहुन्छ होला नि, यो बस्तीको बाटो त
त्यो हो।
होइन, त्यो माने भने
त्यही तपाईँले भन्नुभयो जस्तै यहाँको अवस्था बदल्नको लागि दुई तिनवटा कुरा, कृषिमा प्रचुर सम्भावना छ। मैले रोस्टमबाट बोलेको छु, मैले सदनमा बोलेको छु। यदि 8वटा जिल्ला, मधेस प्रदेशको 8वटा जिल्लामा समयमै मलबिउ उपलब्ध गराउने, सिँचाइको प्रबन्ध मिलाउने, बजारको व्यवस्थापन गर्ने र प्राविधिक चाहिँ व्यवस्थापन गर्ने हो भने हामीले जुन खाद्यान्न आयात गरेका छौँ त्यो आयात मधेस प्रदेशले मात्रै धान्न सक्छ भनेर मैले पटक पटक सदनमा आवाज उठाएको छु। र अर्को कुरा शिक्षाको कुरा गर्नुहुन्छ भने मैले मेरो रेकर्ड हेरे हुन्छ, म पहाडको पनि अनुभव भएको, पहाडी जिल्लाको पनि सांसद भएको र यहाँको पनि भएको बेलामा मैले के भनेको थिएँ, पहाडमा भौतिक पूर्वाधार छन्, डाँडाकाँडामा एकदम ढलान गरेका एकदम राम्रा राम्रा भवनहरू छन्, त्यहाँ विद्यार्थी छैन।
धेरै भएको
मधेसमा विद्यार्थी छ, जनसङ्ख्या छ, विद्यार्थी छ, भौतिक पूर्वाधार छैन।
जनसङ्ख्या छ,
त्यस कारणले गर्दा शिक्षामा सबैभन्दा पहिला कुरा शिक्षा सुधारको लागि यहाँ भौतिक संरचना बनाउनु पर्यो। भौतिक संरचना बनाइसकेपछि गुणस्तरीय शिक्षा दिनको लागि शिक्षक चाहिने सरहरूलाई चाहिने राम्रो चाहिने व्यवस्थापन गर्नु पर्यो भन्ने मेरो माग हो। तर यो सबै कुरो गर्नको लागि नेपालको अहिलेको परिप्रेक्ष्यमा सरकारमा आफै जानुपर्ने, शिक्षा सुधार्नलाई शिक्षा मन्त्री आफ्नो क्षेत्रमा मात्रै सुधार्ने, अर्थमन्त्री भएपछि आफ्नो क्षेत्रमा मात्रै बजेट लाने, प्रभावशाली ठुल्ठुला नेताहरूकोमा मैले गत सालको खबरदार चाहिने यो आफ्नो ठुल्ठुला पूर्व प्रधानमन्त्री, ठुल्ठुला नेता, अर्थमन्त्री, भौतिक होइन भौतिक मन्त्री, सहरी मन्त्री, यी जो ऊर्जा मन्त्री जसले आफ्नो ठाउँमा लाग्नुहुन्छ खबरदार यसको हिसाब किताब जनताले गर्नेछन् भनेर मैले बोलेको पनि छु।
आफ्नो या प्रभावशाली नेताकोमा बाँडीचुडी हो।
र म तपाईँकै मिडिया मार्फत यो एउटा हार्ड टक मार्फत पनि म के अनुरोध गर्न चाहन्छु भन्दा बारावासी, बारा क्षेत्र नम्बर 4 का आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मैले के पनि अनुरोध गर्न चाहन्छु, मैले जति गर्नुपर्ने हो मेरो व्यक्तिगत पहल कदमीमा म एउटा विशुद्ध प्रतिनिधि सभाको सदस्यको सांसदको हिसाबले गर्नुपर्ने कुरा र सम्बन्धित ठाउँमा यहाँको समस्याको, यहाँका मुद्दाका विषयमा, यहाँका यावत समस्याहरूको विषयमा सडकदेखि सदनसम्म मैले पुर्याएको छु। तपाईँलाई उदाहरणको रूपमा भनौँ, म एउटा कार्यक्रममा चाहिँ भइरहँदा अम्लेखगञ्ज र पतलैयाको बिचमा बाघले एकजनालाई खाइदियो। त्यसपछि म यति हतारमा त्यो जङ्गलमा गएँ, त्यो व्यक्तिको बिचरा लास पनि टाउको नभेटिएको, शरीर मात्रै भेटिएको अवस्था थियो। त्यहाँ पुलिस र आर्मीले ब्यारियर लगाएर जङ्गल छिर्न दिएको अवस्था छैन। मैले त्यहाँ म पुगेपछि मैले अनि पुलिस र आर्मीलाई भने तपाईँहरूको बन्दुक पड्किन्छ कि पड्किन्न? पड्किन्छ हजुर भन्नु, ल हिँड्नुहोस्, कक गर्नुहोस्, मान्छे खाने बाघलाई चाहिँ समात्नुपर्छ, यसलाई म भनौँ न सके समात्ने, नभए जे पर्छ त्यही गर्ने।
भनेर म अगाडि बढ्ने मान्छे। म जङ्गल छिरिसकेपछि जङ्गल छिर्दाखेरि जुन लास भेटाइएको थियो टाउको म गएपछि भेटाएको। मैले उदाहरणको रूपमा भन्न खोजेको के भने जनप्रतिनिधिको हिसाबले, एउटा प्रतिनिधि सभा सदस्यको हिसाबले तपाईँ भन्नुहोस्, कुनै अस्पतालमा अल्पत्र परेका छन् मान्छे।
होइन, तपाईँले गर्नु भएन भनेन। जस्तै म तपाईँको बारेमा हेरिरहेको थिएँ होइन, तपाईँ व्यक्तिगत तहमा गर्ने नै सांसद हो, तपाईँसँग स्रोत साधन पनि छ, त्यस कारणले यहाँ नहर सफा गर्न पर्यो या अन्य विभिन्न काम गर्न पर्यो, त्यो तपाईँकै स्रोत साधन लगाएर प्रयोग पनि गर्नुभएको छ। तपाईँले सांसद भएर लिएको पैसा प्रयोग गर्नुभएको पनि छैन, त्यो पैसा त तपाईँलाई त हात्तीको मुखमा जिरा जस्तो हुन्छ। तपाईँले त्यो अस्पतालको एउटा बिरामी उद्धार गर्नेदेखि लिएर लास खोज्नेसम्म काम पनि गर्नुभएको छ। तर मैले भनेको तपाईँहरूले आजको दिनमा गर्न पर्ने, फेरि बाराको कुरा गऱ्यो भने तपाईँको पार्टी नेकपा एमाले, हुन त मान्छे के भन्छन् भने किसान श्रेष्ठ त ठिकै हो, पार्टी खराब पर्यो भन्छन् होइन, तर यो बारा एमालेको गढ भनिन्छ, पूर्व कृषि मन्त्री ज्वाला शाह पनि यहीँ हुनुहुन्छ। त्यसो हुँदा तपाईँले त्यो बाघले मान्छे खाने अवस्था ल्याउन नदिने कुरामा नीति बनाउने होला। अस्पतालमा बिरामी तपाईँ अलपत्र हालतमा बस्न नपर्ने र सबैले उपचार पाउने अवस्था सृजना गर्ने होला। त्यो गर्न चाहिँ तपाईँ नेताहरूले नसक्या हो, मधेसका जनतालाई तपाईँ नेताहरूले ठग्या हो क्या?
अब यो म तपाईँको मिडियामा विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु, अरूले के गर्यो अरू नेताको नाम लिन म अरूलाई आक्षेप लगाउन चाहन्न, तर जब 79 साल करिब म भनौँ न 2.5 वर्ष पनि मैले यहाँको सांसदको रूपमा सक्रिय रूपमा मैले काम गर्न पाइनँ। यो बिचमा जुन यसभन्दा अगाडि म तनहुँको माननीय भइरहँदा स्थानीय पूर्वाधार कार्यक्रम भनेर कार्यक्रमहरू दिइन्थ्यो, त्यो कार्यक्रम पनि पाइएन र आफू सरकारमा जान पनि पाइएन। नपाएको कारणले गर्दा मैले भने जनताका अपेक्षाहरू सबै मैले जादुको छडी जस्तो पुरा गरेँ भनेर मैले घमण्ड पनि गरेको छैन। म फेरि पनि के भन्न चाहन्छु भन्दा यहाँको समस्या विशेष गरी मधेस प्रदेश बारा क्षेत्र नम्बर 4 लाई कसरी समृद्ध गराउन सकिन्छ भन्ने कुरोको भिजन र सोच र पहिचान, समस्याका पहिचान मैले राम्रोसँग गरेको छु। त्यस कारणले मैले अहिले यहाँका आदरणीय चाहिने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गरेको छु भन्दा मलाई एकपटक मैले पुरा समय पनि काम गर्न पाइनँ र त्यो बेलामा म गठबन्धनको तर्फबाट भएँ, त्यस कारणले गर्दा पार्टी पनि अब अहिले त पार्टी नै रहेन मेरो पनि, होइन, पार्टी नै छैन।
रहेन,
त्यस कारणले मेरो अनुरोध अहिले के छ भन्दाखेरि तपाईँहरूलाई एकपटकलाई मलाई मौका दिनुहोस्, तपाईँहरूलाई अनुभूति हुने गरी, तपाईँहरूलाई विश्वास लाग्ने गरी म चाहिँ काम गर्न चाहन्छु। मलाई कुनै व्यक्तिगत स्वार्थ छैन। मैले त जनताको अगाडि मैले प्रतिबद्धता पनि तपाईँहरूको मतले विजयी भइसकेपछि नेपाल सरकारबाट पाउने तलब भत्ता पनि म कुनै पनि व्यक्तिगत प्रयोजनमा खर्च गर्दिनँ भनेर मैले भने अनुसारै सबै ठाउँमा अब कहीँ जान्छु, सामान्य 20-50 हजार 1 लाखको कामले पनि त्यहाँ हजारौँ चाहिने मान्छे लाभान्वित हुन्छ। इक्जाम्पलको लागि तपाईँले भन्नुभयो नहर फेटा र विश्रामपुर गाउँपालिकाको बिचमा एउटा हाम्रो नारायणी सिँचाइले गण्डक नहर छ, त्यो नहर सफा गरिदिँदा पनि कृषकहरूले, त्यसपछि मैले नारायणी सिँचाइमा धेरै पटक मैले फोन गरेँ, फोन गर्ने, धाउने, मैले दबाब दिने, त्यो सफा गरिदिनु न, त्यसले गर्दा पानी र होइन।
त्यति पनि गर्दैन होइन राज्य संयन्त्र चाहिँ।
त्यसपछि म बाध्य भएर मेरो आफ्नै साधन पठाएर नहर छ। अब म एउटा जान्छु, 5 रोल पाइप भयो भने हामी चाहिँ 500-700 घरले खानेपानी घर घरमा पाउँछौँ हजुर भनेपछि मैले अब सरकारको मुख ताक्दिनँ, म आफै चाहिने किनेर दिने व्यक्ति। त्यस कारणले गर्दा मेरो अनुरोध अर्को तपाईँको आज म भन्न हुने नहुने थाहा छैन, यो जुन अहिले कृषिको कुरा आयो, तत्कालीन बेलामा नेपाल सरकार र भारत सरकारको सम्झौता अनुसार गण्डक भनौँ न चाहिने नहर जुन आएको छ, म विनम्रताका साथ छिमेकी मुलुकलाई पनि र नेपाल सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने जुन सम्झौता अनुसार जति क्युसेक पानी हाम्रो नहरमा आउनुपर्ने हो त्यो पानी ल्याउनको लागि नेपाल सरकारले पनि पहल गर्नु पर्यो र होइन प्रयोगै त गर्न पाउँदैन म भन्दिनँ, तर के भन्दा त्यो पर्याप्त मात्रामा जति सम्झौता अनुसार हो त्यो पानी आएको छैन।
के पानी हामी त्यो पानी प्रयोगै गर्न पाउँदैन भने
म विनम्रताका साथ चाहिँ हाम्रो छिमेकी मित्र राष्ट्र जो चाहिँ होइन छोरी होइन, मैले विरोध गरेँ होइन नि, मैले चुनाव हार्नको लागि होइन, म विरोध गरेँ होइन, मैले अनुरोध गरेको के हो भन्दा नेपाली जनता र भारतीय जनता भनेको बराबर होइन।
चुनाव हार्नु मन छ, डर लाग्यो। मधेसमा चुनाव लड्ने अनि दक्षिणतिर चाहिँ औलो उठाएपछि त च्याट हुन्छ।
मैले भारतको विरोध गरेँ होइन, मैले अनुरोध गरेको के हो भन्दा पानी दिने कुरामा पनि मित्र राष्ट्र भारत, किन भन्दा म आफै नेपाल के अरे भारत, म मेरो बुवा चाहिँ नि एक्स भारतीय आर्मीको मान्छे, मैले भारतको विरोध गर्नुपर्ने कुरो पनि छैन। एउटा हरेक कुरा भनौँ,
तर असमानताको त विरोध गर्नु पर्यो नि, अन्यायको त विरोध गर्नु पर्यो नि, हामीले पाउनु पर्ने जति पानी त पाउनु पर्यो नि।
मैले त्यही भन्दैछु, होइन, मैले त्यही भन्दैछु,
तपाईँको क्षेत्रको सबभन्दा ठुलो समस्या नै मैले पढ्दै थिएँ, सिँचाइकै समस्या हो, पानीकै समस्या हो,
मैले त्यही अहिले अनुरोध गरेको भने नेपाल सरकारले पनि पहल गर्नु पर्यो र मित्र राष्ट्र भारतले पनि ससम्मान हामीलाई अधिकार दिनु पर्यो।
हाम्रो अधिकार दिनु पर्यो।
मेरो अनुरोध त्यति हो। मैले कसैको कुनै पनि देशको, कुनै पनि पार्टीको, कुनै पनि व्यक्तिको म विरोध गर्न चाहन्न। यो कुरोमा तपाईँहरू क्लियर हुनुहोस्। म कसैको विरोध, तर मेरो भनाइ के हो भन्दा जुन कुराले समस्या आइरहेको छ त्यो कसैले गर्दाखेरि हुन्छ भने त मैले त्यो गर्नका लागि अनुरोध त गर्न पाएँ नि, आह्वान त गर्न पाएँ नि, होइन? मैले यहाँ अरू कुरो त मैले भनिनँ नि यहाँ उहाँ
होइन, मधेसमा अहिले हामी कुरा गर्दै थियौँ, म फेरि पनि तपाईँलाई भन्छु, मलाई सबभन्दा धेरै चित्त दुख्ने कुरा यही हो, मधेसका नेता र मधेसका जनताको जीवनशैली, नेताको जस्तै किसान श्रेष्ठ जस्तै प्राडो चढो यहाँको जनतालाई चढाइदेऊ भने होइन क्या, यहाँको जनतालाई कम्तीमा पनि एम्बुलेन्स चढाइदेऊ बिरामी हुँदा, यहाँको जनतालाई कम्तीमा पनि सरकारी स्कुलमा तिनका छोराछोरी पढ्न जाने अवस्था बनाइदेऊ, यहाँका जनतालाई कम्तीमा पनि सिटामोल निःशुल्क पाउने अवस्था बनाइदेऊ, झाडा पखालाले मर्नुपर्ने अवस्था नहोस्, यहाँका जनताको घरमा कम्तीमा पनि टाउको मुन्टो नुहाएर अनि लोटा समातेर चाहिँ तपाईँ चौरमा बस्ने अवस्थाबाट टोयलेटभित्र ल्याइदेऊ, यहाँका जनतालाई कम्तीमा पनि पिउने पानी देऊ। यति चिज त गरिदेऊ नेता भएर। तिमी नेताको जीवनशैलीका बारेमा त प्रश्नै उठाएको छैन नि,
हो। मैले तपाईँले जे कुरा भन्नुभएको छ नि यो समस्याको विषयमा म असाध्यै जानकार छु। त्यस कारणले यही चिजहरू बदल्नको लागि, यही प्रक्रियाहरू चाहिँ गर्नको लागि, जस्तो अब मसँग बजेट, मेरो व्यक्तिगत बजेटले मात्रै हुँदैन, सुन्नु न, सम्भव हुँदैन।
त्यो त सम्भव पनि हुँदैन।
अब एउटा स्कुल बनाउनलाई, भौतिक पूर्वाधार बनाउनलाई अहिले यही गत सालको बजेटमा जम्मा 3 करोड रुपियाँ मैले रोही कराई गरेर 2-3वटा स्कुलमा हालौँला भनेर राखेको थिएँ। त्यो बजेट पनि अहिले चाहिँ अहिलेको सरकारले रोकेर राखेको अवस्था छ। मैले के भन्न चाहन्छु तपाईँको यो चाहिँ हार्ड टक मार्फत भनी, मधेस र बारा 4 नम्बर क्षेत्रको समस्याको विषयमा म पूर्ण चाहिँ जानकार छु। त्यस कारणले गर्दा मैले यदि मौका पाएँ भने, मौका त मैले 2.5 वर्ष त पाएको हो, तर मैले भने त्यो बेलामा म गठबन्धनमा थिएँ, त्यसपछि म सरकारमा जान पाइनँ, होइन, त्यसपछि म सरकारमा जान पाइनँ।
केही समय त पार्टी पनि छोडेर बस्नुभयो,
तत्कालीन म जुन पार्टीबाट जितेँ त्यो पार्टीसँग नै मेरो चाहिँ किन भन्दा नेकपा एमाले जुन बेलामा फोडियो या विद्रोह गरियो त्यो औचित्य गर्न साबित गर्न सकिएन, पुष्टि हुन सकेन।
डिट्याचमेन्ट भयो।
त्यस कारणले गर्दा घर फर्कियौँ। घर फर्किसकेपछि अहिले मलाई के आँट र विश्वास छ भने नेकपा एमाले जस्तो राष्ट्रवादी शक्ति, राष्ट्रियताप्रति वफादार शक्तिको साथ पाएर अब म बारा 4 नम्बर क्षेत्रको जनताका तपाईँले भन्नुभएका समस्याहरू चाहिँ समाधान गर्नको लागि म सही ठाउँमा आछु भन्ने मेरो बुझाइ हो।
तपाईँ त्यसो भन्नुहुन्छ, तर मान्छे चाहिँ के भन्छन् भने किसान विकासवादी नेता हो होइन, किसान नियत खराब नभए मान्छे हो होइन, जिउ जत्रो छ मन पनि त्यत्रै छ भन्छन् होइन, तर उसको पार्टी चाहिँ गल्ती पऱ्यो भन्छन्। अहिले चाहिँ
अब त्यो अहिले त्यो मेरो अनुरोध के हो त भन्दा पार्टी गलत कुनै पनि पार्टी हुँदैन, गलत त व्यक्ति नै हुने हो, व्यक्तिकै खराब हो।
नियत त व्यक्तिकै खराब हुने हो नि।
तर नेकपा एमाले खराब भनिरहँदा नेकपा एमाले सुरुवात गरेका आदरणीय स्वर्गीय मनमोहन अधिकारीको पालादेखि सुरु भएका, होइन, ब्याज खान खोजे होइन मैले, मेरो भनाइ के भन्दा राम्रा कामको सुरुवात त नेकपा एमाले गरेको छ।
ए त्यही ब्याज खाने हो भने 31 वर्ष भयो।
राष्ट्रियताको कुरामा नेकपा एमालेको अडान आज जसरी तपाईँलाई मैले अन्तर्वार्ता दिन पाइरहेको छु, 23-24 गतेको त्यो जेएनजी विद्रोह भन्नुहोस्, आन्दोलन भन्नुहोस् या देशी विदेशी षड्यन्त्र भन्नुहोस्, जे भन्नुहोस्, आफ्नो बुझाइ हो। तर यति छिटै रिफर्म भएर यति छिटो निर्वाचनको प्रक्रियामा जान पाउनको लागि त हाम्रो पार्टी र हाम्रो पार्टीका नेतृत्वको अडानकै कारण हो नि, यसमा त दुई मत छैन होला नि राजनीति। त्यस कारणले गर्दा मेरो अनुरोध के हो त भन्दाखेरि मूल्याङ्कन गरेर, जस्तो अहिले जान्नेलाई छान्ने भनेको छ, सजिलो भएको छ नि। जान्नेलाई छान्ने भनेको के त? अरू पार्टीमा असफल भएर, अरू पार्टीमा बदनाम भएर अनि पैसा बुझाउन सक्नेलाई टिकट चाहिँ दिएको के त्यही हो त जान्नेलाई छान्ने। अहिले त हेर्नुहोस्, यही मधेस प्रदेशकै संस्थापक अध्यक्ष हिजो मैले एउटा मिडियामा हेर्दै थिएँ, ममता शर्मा कि के भन्ने म्याडमले पार्टी छोडे भन्नुभएको छ।
उहाँले छोड्नुभयो पार्टी, पार्टी छोड्नुभयो
त्यो त उहाँको होइन, उहाँको त्यो त उहाँको व्यक्तिगत स्वतन्त्रता भयो।
बागमतीको उपसभापतिले पनि छोड्नुभयो।
तर जुन हिसाबले भ्रम पार्न खोजिया छ नि, जस्तो यही 12-4 नम्बरको हकमा अघि तपाईँले म त नाम लिन चाहन्न कुनै पनि उम्मेदवारको, होइन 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 सुन्नु ल, होइन, लोकप्रिय हो कि होइन भन्ने कुरा तपाईँ तनहुँबाट पनि अहिले तनहुँ पनि पुग्नुभयो नि फिल्डमा, तनहुँ 1 नम्बरमा जनताले के खोजे?
युवा नेता, लोकप्रिय नेता रहबर अन्सारी आउनु भएको छ। पुगे
किसान श्रेष्ठ खोजे। यो कुरो सत्य हो।
सत्य,
तपाईँ प्लिज मेरो अनुरोध छ, बाह्रमा के अरे पर्सामा जहाँ उहाँ निर्वाचित भएको क्षेत्र हो गइदिनु न, त्यहाँको जनताले के भन्छन् प्लिज।
त्यहाँ जाँदैछु
किसान श्रेष्ठले विगतमा गरेका काम तनहुँका जनताले कसरी सम्झेका छन्, पर्साका जनताले कसरी सम्झिन्छन्, अहिले त्यो म त नाम लिन चाहन्न, तर उहाँको अधिकारको कुरा हो।
रहबर अन्सारीलाई। उहाँ प्रदेश सभामा हुनुहुन्थ्यो,
नेपालको संविधान अनुसार कुनै पनि उम्मेदवार हुनको लागि नेपाल अधिराज्यभरि सङ्घीय संसदको रूपमा उठ्न पाइन्छ भन्ने त्यो अधिकार संविधानमै लेखिएको अधिकारलाई प्रयोग गरेर उहाँ आउनु भएको छ।
उठ्न पाइन्छ।
12-4 नम्बर क्षेत्रमा उहाँहरूलाई स्वागत छ। जो जो साथीहरू आउनु भएको छ सब साथीहरूलाई स्वागत छ। मैले त आह्वान पनि गरेँ, कुनै कमजोरी कुनै दुःख कष्ट छ भने म सहयोग गर्न पनि तयार छु।
अहिले उहाँको दुःख कष्ट भनेको चुनाव जित्ने हो, अतिथिलाई चुनाव जिताएर पठाइदिए भइगयो नि।
होइन, अब त्यो त मेरो हातमा हुन्न नि, त्यो त 12 क्षेत्र नम्बर 4 को जनताले, मैले मात्र ठ्याङ ठ्याङ हाल्ने भए त तपाईँले भने जस्तो गरिदिन्थेँ नि, तर 12-4 नम्बर क्षेत्रका जनताको कुरा हुन्। तर मेरो अनुरोध यो शताब्दीमा यो बेलामा मेरो आदरणीय, म फेरि 12-4 को मात्रै भनेको छैन, सिङ्गो नेपालभरि नै आदरणीय मतदाता बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई अबको बेलामा पनि जातको नाममा, धर्मको नाममा, भनौँ न चाहिने यस्ता कुराहरूमा वर्ग समुदायको नाउँमा राजनीतिक चाहिने भोट हाल्ने काम नगरौँ।
वर्ग समुदायको कुरा अहिले चाहिँ गर्नु।
त जस्तो अघि तपाईँले भन्नुभयो, यहीँको जनतालाई केही जनतालाई भेट्दाखेरि किसान श्रेष्ठको जत्रो जिउ छ त्यत्रै मन पनि छ भन्नु जुन कुरो भन्नुभयो नि, हाम्रो चाहना के हो त भने जनतालाई परेका समस्याहरू सकेसम्म तुरुन्तै हल गर्ने, तर सकिएन भने नि हल गर्नलाई प्रयास गर्ने, प्रयत्न गर्ने
तपाईँ यस्तो आत्मबलका साथ कुरा गरिरहनु भएको छ, तर म त सम्झिन्छु तपाईँको निवास नजिकै सिमरा एयरपोर्ट छ, ठिक हो?
हो
मलाई लाग्छ सिमरा एयरपोर्ट तपाईँको निर्वाचन क्षेत्रमा पर्छ होइन?
एकदमै।
त्यही एयरपोर्ट हो जहाँ तपाईँको पार्टीको त्यति बेलाको महासचिव र तपाईँको मित्र नेता, अहिले त सचिवै हो क्यारे, तपाईँको त कर्म कुकर्ममा पनि उहाँ साथसाथै हो क्यारे होइन? पहिला उहाँ आउन खोज्दाखेरिमा यहाँ उहाँहरूलाई आउन समेत दिएन, दङ्गा फसाद भयो।
अब
यस्तो ठाउँमा एमाले जित्छ कसरी पत्याउने?
होइन, त्यो सुन्नुहोस्, कुनै दङ्गा फसाद होइन। मैले अघि नै भने मेरो 24 गतेको घर जलाउने र त्यो दिनको दङ्गा फसाद गराउने कुरा एउटै एउटै हो। यदि अब आदरणीय महासचिव शङ्कर पोखरेल होइन, महेश बस्नेत होइन, मेरो एकदम आत्मीय छ, त्यसमा कुनै शङ्का छैन।
तपाईँको मित्र
तपाईँसँग पनि त्यस्तै छ सम्बन्ध मेरो, त्यो होइन, एकदमै लेनदेन केही छैन।
मसँग सम्बन्ध मात्रै छ, उहाँसँग त लेनदेनै छ नि, व्यवसाय नै छ नि।
एउटा राजनीतिक होइन, कुनै व्यवसाय महेश बस्नेतले व्यवसाय गरेको मैले थाहा पाएन मेरो अनुभवमा है।
ए
त्यस कारणले गर्दाखेरि उहाँहरू दुईजना आइसकेपछि यहाँ नेकपा एमालेको अझ वर्चस्व हुन्छ, अझ सङ्गठन राम्रो हुन्छ, किसान श्रेष्ठ अझ मजबुत हुन्छ भनेर जसरी 24 गते मेरो घर जलाउनलाई खटाइयो मान्छे, त्यसै गरी त्यो कार्यक्रम र कर्फ्यू लगाएर एयरपोर्टै बन्द गर्नुपर्ने अवस्था थिएन राजनीति त्यो दिन। किनभने सरकार त अब कसको कस्तो छ होइन, अब म यो यतापट्टि पनि जान चाहन्न।
अहिलेको सरकार
सरकारमा बसेर तर मारेर अनि अहिले जान्नेलाई छान्ने भन्ने पार्टीमा गएर धेरैजना त उम्मेदवार पनि हुनुभएको छ।
4 जना।
होइन, म यतापट्टि पनि उहाँहरूलाई पनि उहाँहरूको अधिकारको कुरा हो, त्यो त्यतापट्टि पनि म जान चाहन्न। हेर्नुहोस् है, त्यतापट्टि पनि म जान चाहन्न। तर मेरो
तर मधेस एमाले विहीन बनाउने भन्ने त्यो दिनको प्रदर्शनले बताउँथ्यो।
होइन, त्यो दिन प्रदर्शनै होइन त, त्यो दिन त कसरी प्रदर्शन तपाईँ होइन, मैले भने आउन तपाईँ अहिले तपाईँ र म यति डिबेट भएर यहाँ आएर पुलिसले तपाईँहरू त चर्को चर्को कुरा गरिरहनु भएको छ भनेर एरेस्ट गरिदिन सक्छ।
तपाईँको महासचिव आउन सक्नु भएन।
अब यो त सरकारको कुरा हो के, त्यस कारण त्यो छैन। तर मेरो भन्नु खोजेको के भने जुन कुराहरू नहुनुपर्ने घटना, मैले अघि नै भने नि 23 गते नहुनुपर्ने घटना थियो, तर 23 गते माइतीघर मण्डलाबाट एभरेस्ट होटलको गेटसम्म आउँदाखेरिको जुन शान्तिपूर्ण आन्दोलन थियो, त्यसपछि टिओबी लेखेका मोटर बाइक, त्यो बुलेट मोटर बाइक, त्यसपछि पानी वितरण गरियो।
त्यता नजानुहोस् के, सुदन गुरुङको फोन आउला, त्यता नजानुहोस्।
होइन होइन, मलाई त्यो कसैसँग डर छैन मलाई।
यही निवासभित्र आएर सुदन गुरुङले के भनेर जानुभयो सम्झिनु भएको छ?
होइन होइन होइन, सुदन होइन, सुदन गुरुङसँग यस्ता हजार सुदन गुरुङसँग किसान श्रेष्ठ भिड्न सक्ने तागत राख्ने मान्छे हो।
अहिले मुटु ढक्क फुल्छ होला।
यदि त्यो दिन म यहीँ भएको भए अब त्यो दिनले बताउँथ्यो। म त्यसरी यदि मेरो घर जलाउने बेलामा, मेरो गाडी जलाउने बेलामा किसान श्रेष्ठ पनि यहीँ भएको भए पनि यो परिस्थिति आउँथेन। किन भन्दा मैले मान्छेलाई, मैले कसैलाई डर त्रास देखाउनु पर्थेन। मैले के गल्ती गरेको छु, मेरो अपराध के छ भनेर मैले उहाँहरूलाई सोध्थेँ। ती जो
तर यहाँका मान्छे सबलाई दबाएर धम्काएर राख्नु हुँदो रहेछ नि त। सुदन गुरुङ त त्यही भन्नुभयो,
होइन, उहाँ अहिले नै तपाईँ भन्नुहुन्छ भने जसलाई धम्कायो भनेको छ, यही पारिपट्टि यही छिमेकीहरूलाई सोध्नु न, किसान श्रेष्ठको व्यवहार धम्काउने छ कि तर्साउने छ कि सहयोग गर्ने छ कि विकास गर्ने छ कि हरेक चाहिने दुःख पर्दा चाहिने सहयोग गर्छ कि धम्काउँछ कि भन्ने कुरो त तपाईँ आफैले, म आफू बोल्नुभन्दा पनि यहीँको छरछिमेकीहरूसँग तपाईँ आफैले बुझ्नुभयो हुन्छ। त्यस कारणले गर्दा समग्र रूपमा मेरो भनाइ के हो भन्दा नेपालको विकास भइरहँदा यो बारा 4 नम्बर क्षेत्रको भविष्य उज्जवल छ। किन भन्दा काठमाडौँदेखि निजगढ फास्ट ट्र्याक यहीँ अहिले बन्दैछ, यो बारा जिल्लामै पर्छ, अहिले बन्दैछ नि त, होइन, बन्दैछ।
त्यो पनि सपनै भयो। भन्दैछ तर कहिले सकिन्छ?
अर्को कुरा होइन, अब त्यो तर सपना नदेखिकन विपना हुँदैन नि राजेनजी, सपना नदेखिकन विपना त हुँदैन नि।
तपाईँ र मेरो पाला सकिएला जस्तो छैन।
र पथलैयादेखि वीरगञ्जसम्म औद्योगिक कोरिडोर छ होइन, यहाँ तपाईँको प्रचुर सम्भावना, अझ कृषिको विषयमा मैले भनिसकेँ, रोजगारीको विषयमा पनि सम्भावना सम्भावना बोकेको अवस्था छ।
ओके, किनभने औद्योगिक ठाउँ हो नि त यो त।
र भूगोलको हिसाबले जस्तो तनहुँमा मैले 10 करोड लगेर बाटो बनाउनु पर्थ्यो भने त्यो 10 करोडले करिब 1 अरबको काम हुन्छ यहाँ। म त्यो कन्फिडेन्सका साथ बारा 4 नम्बर क्षेत्रमा केही गर्न सक्छु भन्ने हिसाबले म यहाँ आएको
कन्फिडेन्ट त भनेको, तर अब यो चोटि त तपाईँ कोखाइ कोखाइ बाबु होला जस्तो भयो।
होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि।
किन तपाईँ चाहिँ के भन्नुहुन्छ भने म विगतमा 10,000 मतान्तरले जितेको थिएँ होइन, अहिले त एमाले जस्तो साङ्गठनिक बलिष्ठ सङ्गठन भएको पार्टीबाट म उम्मेदवार छु, मेरो आफ्नै व्यक्तिगत प्रभाव छ भनिरहनु भएको छ। त तपाईँलाई नै हराउने प्रयोजनका लागि, अरू उहाँको मिसन छैन, तपाईँलाई हराउने प्रयोजनका लागि अर्को तपाईँको व्यापारिक साझेदार सर्वेन्द्र खनाल अहिले यहाँ उम्मेदवार हुनुहुन्छ। घर घरमा गएर उहाँले अरू कुरो मलाई थाहा भएन, किसान श्रेष्ठ हराउनु पर्यो।
अब कसैले चाहेर हराउने भनेर हिँड्दैमा हाम्रो उखान छ नि, के भयो भने के हुने, त्यो त्यतापट्टि पनि म जान चाहन्न।
केले के गाई
उहाँ जुन प्रयोजनको लागि उहाँ आउनु भएको छ, उम्मेदवार हो भने त आफू जित्नलाई होला नि, होइन?
होइन, तर उहाँको त आफू जित्ने कुरा भन्दा नि तपाईँलाई हराउनु।
उहाँको पूर्वाग्रह हेर्नु न, मैले तपाईँलाई अनुरोध, मैले होइन मेरो भनाइ। अनि त्यस्ता व्यक्तिले बारा क्षेत्र नम्बर 4 मा बारा क्षेत्र नम्बर 4 का जनताका केही काम गर्छन्, मिसनै उहाँको कसैलाई हराउने छ।
तपाईँ कति खराब हो भन्ने त उहाँलाई थाहा छ नि त,
होइन, खराब भयो त अहिलेसम्म त उहाँ त उच्च पदस्थ होइन म त्यो पनि भन्दिनँ, त्यो पनि फेरि त्यो पुलिसको आइजिपीको बदनाम गर्न पनि, त्यो पदको बदनाम गर्न चाहन्न म।
पुलिसकै आइजिपी नि। ओके,
म सम्मान गर्छु नेपाल प्रहरीलाई। नेपाल प्रहरी जस्तो संसारमा कहलिएको चाहिने होइन प्रहरी सङ्गठन भनेको तपाईँको यस्तो राम्रो सङ्गठन, नेपाल आर्मी जस्तो सङ्गठन, यसलाई म बदनाम गर्न चाहन्न।
प्रहरी सङ्गठन
नेपाल प्रहरीको सर्वोच्च पदमा पुगेको व्यक्ति आफू जित्ने होइन, उहाँ त दुई पटक हारिसक्नु भएको छ, तेस्रो पटक हार्न के लाज भयो?
दुई पटक त हारिसक्नु भएको छ। नेकपा एमाले जस्तो पार्टीको टिकट टिपी लिएर दुई पटक जहाँ जुन क्षेत्रमा 8,000 7,000 भन्दा बढी मतले तत्कालीन काङ्ग्रेसका वरिष्ठ नेता सम्माननीय राष्ट्रपतिज्यूलाई मैले हराएको ठाउँमा उहाँ गएर लज्जास्पद हार बिहोरेर आउनु भएको छ। त्यस्ता कुराको यो बिहान बिहानै मेरो चाहिने ऊ खराब नगरिदिनु न तपाईँले। त्यस्ता व्यक्तिको कुरा गर्ने मसँग होइन, त्यो पनि छैन।
भने तपाईँलाई मुख खुल्ला गरौँ जस्तो हुन्छ
मलाई सम्मान छ, मेरो उमेरको हिसाबले मेरो आदरणीय दाइ हो।
होइन? के बिग्रेको कारोबार भने
मलाई त उहाँलाई सोध्नु पर्यो, मलाई त मेरो त केही पनि बिग्रिएको छैन, मेरो केही बिग्रिएको पनि छैन। अहिलेसम्म उहाँ चाहिने यहाँ तपाईँको चाहिने उम्मेदवारी दर्ता गरेदेखि या गर्नुभन्दा अगाडिदेखि नै उहाँ 79 सालमा पनि ट्राई गर्नुभयो, किसान सेठलाई हराउन सकिन्छ कि भनेर उहाँ आएर रेकी गरेर जानुभयो।
ओ त्यो के हो त त्यो भने के
त्यो त उहाँलाई सोध्नु पऱ्यो नि त तपाईँले, मलाई त के मलाई ए लेनदेन केही पनि होइन, होइन यो होइन, केही पनि छैन।
तपाईँलाई पनि थाहा छ नि लेनदेन कहाँनिर बिग्रिएको छ, तपाईँले तिर्न बाँकी हो कि उहाँले तिर्न बाँकी हो कि
यो रिस डाह अरू मेरो एक सिङ्गल पेनीको लेना देना किसान श्रेष्ठ बरु आफ्नो त्याग छ, आफू बरु त्याग गर्न तयार छ। म त प्रमाणित व्यक्ति हुँ। आफूले जितेको क्षेत्र फेरि पनि जित्न सम्भावना भएको क्षेत्र त्याग गर्न सक्ने किसान श्रेष्ठ हो नि, दान गर्न सक्ने किसान श्रेष्ठ हो नि। 79 सालमा त मैले यहाँ आएर मैले आफ्नो क्षेत्र बनाएको होइन, आफ्नो ठाउँ बनाएको हो नि मैले त।
जितै निकाल्नु भयो।
त्यस कारणले गर्दा अहिले कसैको डाहा गरेर कसैलाई चाहिँ हराउँछु भनेर कोही व्यक्ति आउँदैमा होइन, कसैलाई चाहिँ ल्याउँदैमा हुनेवाला केही पनि छैन।
तर तपाईँलाई त 3-4वटा प्रतिकूलता देख्छु म। एउटा आज देशभरि एमालेको विपक्षमा लहर छ, दोस्रो जान्नेलाई छान्ने पार्टीको तर्फबाट त्यस्तो पपुलर युवा होइन
पपुलर छ छैन पर्सामा गएर बुझ्नु न।
रहबर अन्सारी यहाँ आउनु भएको छ। मध्य प्रदेश सभामा कालो मोसो आफ्नै अनुहारमा दल्नुहुन्थ्यो उहाँ।
अब त्यो के के गर्नुभयो उहाँले जान्ने कुरा हो।
सर्वेन्द्र खनालको मिसन किशन श्रेष्ठ हराउ, उहाँ यहीँ हुनुहुन्छ। काङ्ग्रेसले युवा मान्छेलाई टिकट दिएको छ होइन त, अनि यहाँ जसपा पनि बलियो छ, तपाईँको हिजोको पार्टी पनि बलियै छ यहाँ,
एकदम एकदम राम्रो कुरा छ। एक नम्बर पार्टी नै मेरो पार्टी हो यहाँ,
हिजोको पार्टी
आज पनि छ, आज पनि छ
होइन, एमाले भने होइन भने तपाईँको हिजोको पार्टी क्या, Nepali Communist party.
Nepali communist party. Nepali communist पार्टीको अब म अहिले उहाँहरूको सुन जति होइन,
यी सबैको बिचमा चेपुवामा चाहिँ तपाईँ हो र सबैको एउटै ऊ छ अहिले किसान श्रेष्ठ।
एउटा कुरो के भने तपाईँलाई राजेनजी भनौँ एउटा कुरा, जुन रुखमा बढी आँप फलेका छन्
त्यहीँ ढुङ्गा हान्ने हो, घटारो त्यहीँ हान्ने हो।
भनेपछि किसान श्रेष्ठलाई त बारा क्षेत्र नम्बर 4 का जनताले विश्वास गरिसकेका छन्, जिताउँछ भनेर जसरी लटरम्म भएको आँपको रुखमा ढुङ्गा हान्छन् नि झार्नलाई, सकिन्छ कि भनेर कोसिस गरेका छन्। सरी टु से सकिँदैन। यो
कति पैसाको चुनाव भयो यो पटक तपाईँको?
सबैभन्दा कम खर्चमा सायद यो क्षेत्रमा चुनाव हुन्छ मेरो लागि।
भनेको गत वर्षभन्दा 5-7 करोडै कम खर्च हुने भयो।
होइन, करोडको कुरा छोडिदिनु न, लाख पनि यहाँ खर्च हुँदैन।
मधेसमा म मधेसी जनतालाई यति धेरै सम्मान गर्छु, यति असल छन् मधेसी जनता, तर मधेसी जनताप्रति मेरो पनि रोष र आक्रोश छ। मधेसमा चुनाव लड्दा चाहिँ 1 करोड 2 करोड 5 करोडले हुँदैन भन्छन्, कति खर्च हुँदो रहेछ भने
हो, मैले ठ्याक्कै तपाईँले भन्नुभयो जस्तो अहिले मेरो जनताको घर दैलोमा,
कति बाँड्नु हो?
जनताको घर दैलोमा मैले भन्ने कुरा के हो थाहा छ तपाईँलाई? अहिले पनि तपाईँ मतदातामा गएर सोध्न सक्नुहुन्छ। मैले भन्ने कुरै यसभन्दा अगाडि भनौँ 79 सालभन्दा अगाडि पटक पटक जसरी मधेसमा चुनावभन्दा 2-3 दिन अगाडि खानपिन र पैसाको अलिक व्यवस्था गर्दैछ चुनाव जितिन्छ भन्ने जुन धारणा तपाईँले अहिले भन्नुभयो नि, एक्चुअली तपाईँले भनेको कुरा के हो भन्दा मधेसका जनता सोझा छन्, इमान्दार छन्, यो कुरोमा कुनै शङ्का छैन। मधेसको सोझा इमान्दार जनताको टाउकोमा टेकेर मधेसका नेताहरूले, अझ यहाँ त सुन्छु पूर्व मुख्यमन्त्रीज्यूदेखि लिएर यहाँ धेरै छन्, बारा जिल्लामा पनि आदरणीय नेताहरू हुनुहुन्छ।
जितेन्द्र सोनलकै हो,
त्यो होइन, म अब नाम मैले भने नि कसैको पनि म नाम लिन चाहन्न क्या। उहाँहरू तपाईँले भन्नुभयो जस्तै सोझा साझा इमान्दार चाहिँ मधेसी जनतालाई किन्ने प्रयास गर्नुहुन्छ, त्यो काममा तपाईँहरू नलागिदिनुहोस्।
किनभने तपाईँहरूभन्दा बढी मूल्य म हालिदिन्छु।
खाली पेट होइन, मैले त्यो भनेको छैन, म मूल्यको कुरै गरेको छैन। त्यस कारणले गर्दा सक्षम 39 जना हामी उम्मेदवार छौँ। 39 जना उम्मेदवार मध्येमा को असल छ, को जनताका सारथी छन्, कुन पार्टी चाहिँ नै हो अब तपाईँहरूले चिन्ने बेला आयो। जुन तपाईँले भन्नुभयो जस्तै मधेस प्रदेश मधेस विरोधी नेकपा एमाले भनिन्छ नि, त्यो बिल्कुल होइन। जति पनि विकास निर्माणका कामहरू तपाईँ हुलाकी मार्गदेखि लिएर यहाँ चाहिँ गत साल चाहिँ सुक्खा भएर खानेपानीको समस्या हुँदा तत्कालीन सम्माननीय प्रधानमन्त्री परवानीपुरमा आएर चाहिँ खानेपानी तुरुन्त खानेपानी मन्त्रीदेखि लिएर सबलाई निर्देशन दिएर पानीको व्यवस्था गर भन्ने नेकपा एमालेका अहिलेका श्रद्धेय अध्यक्ष केपी ओली हुन्। यहाँका यो हुलाकी मार्गदेखि लिएर यहाँ समृद्ध मधेस कसरी बनाउन सकिन्छ भनेर जहिले पनि चिन्ता व्यक्त गर्ने मान्छे भनेको केपी ओली हुन्, नेकपा एमाले हो। त्यस कारणले गर्दा मलाई तपाईँले अहिले भन्नुभयो नि देशैभरि नेकपा एमालेको स्थिति अलिक खस्किँदो छ या होइन, तपाईँले होइन सङ्कट होइन, यस्तो बाहिर यो सोसियल मिडिया र फेसबुकमा त्यस्तो होला, बारा मात्रै होइन कि मधेस प्रदेशमा नै 32वटा निर्वाचन क्षेत्र छ।
अलि होइन, सङ्कटग्रस्त छ, लोपोन्मुख छ।
तपाईँ अहिले रेकर्डमा म बोल्दैछु है, तपाईँको मिडियामा रेकर्डमा बोल्दैछु, बारा मात्रै होइन कि मधेस प्रदेशमा 1 नम्बर पार्टी नेकपा एमाले हो। यो चुनावमा 1 नम्बर पार्टी हेर्नु न, भोट बढी ल्याउनु पर्ने होला नि त अगाडि हुन त, कस्तो कुरा गर्नुहुन्छ, भोट बढी ल्याउनु पर्ने होला नि राजेनजी।
अगाडिबाट कि पछाडिबाट?
त्यस कारणले गर्दाखेरि कुनै शङ्का छैन। र म विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भन्दा अरू उम्मेदवार तपाईँले पनि थाहा पाइसक्नु भएको छ, कोही उम्मेदवार किसान श्रेष्ठ हराउन सकिन्छ कि भनेर चाहिँ नि आउनु भएको छ, कोही पार्टी किसान श्रेष्ठलाई हराउन सकिन्छ कि भनेर कतकताबाट कस्ता कस्ता मान्छे खोजेर ल्याइरहेका छन्, कोही पार्टी के गरिरहेका छन्, त्यतापट्टि म जान चाहन्न। मलाई दृढ विश्वास, मेरो आत्मविश्वास,
तपाईँले त भनिसक्नुभयो नि मतान्तर डबल बनाउने,
होइन, मेरो आत्मविश्वास के हो भन्दाखेरि मेरो अरू कसैले चाहेर यो जुन सपना दिवा सपना देखेर आउनु भएको छ नि साथीहरू ठाउँ ठाउँबाट, मेरो दृढ विश्वास के हो भन्दा बारा क्षेत्र नम्बर 4 का जनताको हातमा छ। उहाँहरूले मलाई विश्वास गर्नुभएको छ, उहाँहरूले मेरो पार्टीलाई विश्वास गर्नुभएको छ। 79 सालमा 10,000को मतान्तरले जितेँ, अहिले अब ठ्याक्कै फेरि घमण्ड कुरा गर्यो भन्ने होला, त्योभन्दा बढी मतान्तरले चुनाव जित्दैछु। यो त फागुनको 23-24 गते भ्यायो भने आउनु होला राजेनजी, भएन भने फोनमा, होइन फोनमा बधाई दिँदाखेरि ओहो तपाईँले त भने जस्तै भयो नि भन्ने कुरो भन्नु होला।
नत्र टेलिफोनमा कुरा गरौँ। होइन, मलाई नेताले सत्य कुरा बोल्छन् भन्ने विश्वास लाग्दैन, त्यो भएर
म एउटा कुरो के भने म नेता भन्दा पनि सेवक हुन चाहन्छु कि यहाँ धेरै नेता भएर बिग्रिएका हुन्। म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। म तपाईँकै मिडिया मार्फत अर्को कुरा के भने म पार्टीगत रूपमा मात्रै छैन क्या, बिरामी असहाय दुःख त अरू पार्टीका जनताले पनि पाउन सक्छन्, अन्त भोट हालेकाले। तर म निर्वाचित भइसकेपछि हेर्नु होला, बुझ्नु होला, जति मैले सहयोग गरेको छु व्यक्तिगत रूपमा या म चाहिँ नि तनहुँमा म त्यसै हाइलाइट भएन। जहाँबाट मैले पहिलो वर्ष के गरेँ थाहा छ राजेनजी, जहाँबाट मलाई कम भोट आयो नि त्यो ठाउँमा पहिला मैले विकास निर्माणको काम र त्यहाँ मैले बजेटहरू पठाएँ। मैले महामानव बिपीको चाहिँ घर बनाउनलाई मैले सांसद विकास कोषबाट पैसा 2-2 वर्ष हालेको छु। मलाई म त्यसै किसान श्रेष्ठ भने होइन, यो मोटो देखेर अब चाहिँ यो हाँसेको हाँसे गर्छ, डराएर मलाई माया गरे होइन जनताले, मेरो कर्मले माया गरे हो।
डराएर।
तपाईँ कुर्नु हुँदैन, मेरो कर्मले माया गरे हो।
हस् हस्, तपाईँलाई धेरै शुभकामना, धन्यवाद।
धन्यवाद। फेरि पनि म तपाईँको चाहिँ नेपाल लिडको यो इलेक्सन 82 हार्ड टक भनौँ, नेपालभरि दौडामा हुनुहुन्छ, बारामा पनि किसान श्रेष्ठ उपयुक्त पात्र के रहेछ त उहाँको स्थिति भनेर जुन जिज्ञासा लिएर यहाँ आउनुभयो होइन, तपाईँको यो मिडियामा पनि मेरा भनाइहरू, म फेरि मेरो अर्ग्यानिक कुरो हुन्छ, मेरो बनावटी कुरो हुँदैन। म भने नि म नेता होइन, म सेवक हुन चाहन्छु भने जस्तै मेरो अर्ग्यानिक कुरा हुन्छ। यी कुराहरू राख्ने जुन मौका दिनुभयो र तपाईँकै मिडिया मार्फत फागुन 21 गते हुने निर्वाचनमा सूर्य चिन्हमा मतदान गरेर किसान श्रेष्ठ, कृष्णकुमार श्रेष्ठ किसान भन्ने एउटा केही गर्छु आँट, जोस, विश्वास लिएर जो आएको छ, अत्याधिक मतले विजय गराइदिनको लागि पनि हार्दिक अनुरोध गर्दै र विशेष गरी अरू पार्टीका उम्मेदवार साथीहरू, अरू स्वतन्त्रै उम्मेदवारहरू, सबै उम्मेदवार साथीहरूलाई फागुन 21 गतेसम्म एकदम संयमित भएर शान्तिपूर्ण तरिकाले, धाँधलीरहित तरिकाले निर्वाचन सम्पन्न गरौँ।
सबै जनताको हातमा छ। तपाईँ हामी उफ्रिएर उसले उसलाई उसले उसलाई गाली गरेर हुनेवाला केही पनि छैन। यो सबै जनताको हातमा छ। म पूर्ण विश्वासमा चाहिँ के छु भन्दा बारा क्षेत्र नम्बर 4 का जनताले उचित चाहिँ निर्णय लिनेछन्। म त्यही विश्वासका साथ तपाईँको मिडियामा जुन कुरा राख्ने मौका दिनुभयो त्यसको लागि हार्दिक हार्दिक धन्यवाद राजेनजी।
कृष्णकुमार श्रेष्ठ किसान, बारा क्षेत्र नम्बर 4बाट नेकपा एमालेको उम्मेदवार, उहाँ पूर्व श्रम मन्त्री पनि हो। तनहुँबाट चुनाव जितेपछि पछिल्लो पटक भएको निर्वाचनमा गठबन्धनका कारणले तनहुँ अहिलेका राष्ट्रपति रामचन्द्र पौडेललाई छोड्नुपर्ने भयो, कम्युनिस्टहरूले रुखमा भोट हाल्नुपर्ने भयो। अनि त्यो बेलामा उहाँ बारा जहाँ लामो समयदेखि व्यावसायिक काम गरिरहनु भएको थियो त्यहाँ आएर निर्वाचन लड्नुभयो र जित पनि निकाल्नुभयो। र अहिले त उहाँले भनिसक्नुभयो, उहाँले आफ्नो बसाइसराई सबै यही क्षेत्रमा सार्नुभयो। अब उहाँलाई पर्यटक भन्न चाहिँ मिल्दैन होला। बरु दुई बाँकी उम्मेदवारहरू पर्यटक भए कि भन्ने प्रश्न पनि छ। अब निर्णय गर्ने जिम्मा जनताको। जनताले आफ्नो ठ्याक्कै काम कसले गर्छ, चर्को कसले बोल्छ होइन, अनुहार राम्रो कसको छ होइन, विरोधहरूको कसले गर्छ होइन, हाम्रो विकास कसले गर्छ, हाम्रा लागि कानुन कसले बनाउँछ, हाम्रा समस्याको समाधान कसले गर्छ, हो त्यो चिन्हमा तपाईँहरूले भोट हाल्नुहोला। नमस्कार।